दर्शकवृन्द नमस्कार अनि मेरा प्यारा देशवासीहरू, सम्पूर्ण जनताहरूमा म नेपालको एउटा नागरिकको तर्फबाट यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दै न्यानो नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। देश यतिखेर जर जर बनेर आफ्नै गन्तव्यमा धीमे गतिमा हिँडिरहेको छ। एकातिर विश्वमा एउटा विकासको ठुलो बाढी अगाडि बढिरहेको छ। विश्वका विकसित मुलुकहरू एउटा सम्पन्नताको यात्रामा आफ्नो गन्तव्य पुरा गरिवरी नयाँ गन्तव्य तयार पार्नलाई एक अर्को तछाड मछाड गरी अगाडि बढिरहेका छन्। आज अन्तरिक्षमा कसले प्रयोगशाला बनाउने भनेर यहाँ होडबाजी चलिरहेको छ। आज चन्द्रमामा कसले घडेरी किन्ने भनेर त्यस्तै किसिमका प्रतिस्पर्धाहरू ती विकसित देशहरूका नागरिकहरूमा भइरहेको छ। अब भन्नुहोस्, यस्तो 21औं शताब्दीको सूचना प्रविधि र विकासको चरम उत्कर्ष पुगेको यो समयमा हामी नेपालमा भन्दैछौँ, कोही सिटामोल खान नपाएर मरे, कोही खाल्डामा डुबेर मरे, कोही बाटामा हिँड्दा हिँड्दै पानीले बगाएर मरे, कोही भिरबाट खसेर मरे, कोही हिँड्दा हिँड्दैको गाडी माथिबाट भिरबाट पहिरोले पुरेर मरे, कोही त्रिशुली नदीमा जनताहरू लडेर मरे। वाह, क्या छ है नेपाल। हामी भन्दैछौँ देश अब समृद्ध बन्नेछ, देश विकसित बन्नेछ अनि चाँडोभन्दा चाँडा यी सारा यी देशका सहरहरू स्मार्ट सिटीमा परिणत हुँदैछन्, सेटेलाइट सिटीमा परिणत हुँदैछन् अनि भन्दैछौँ साराका सारा जनताहरूले रोजगारी प्राप्त गर्दैछन्। यी भन्दै आएको विगत 2007 सालदेखि आजसम्म भन्दै रहेका छौँ। किन हामी चुक्यौँ, कहाँ हामीले गल्ती गऱ्यौँ र हाम्रो कमजोरी के छ? अब यसमा हामी गम्भीर भएर एकचोटि सोच्ने बेला आएको छ। आदरणीय दर्शकवृन्द, यहाँले सोच्दै हुनुहुन्छ होला, कतै मैले गरेको गल्तीले यो देश अविकासमा धकेलिएको त होइन, कतै तपाईँ आफैले गरेको गल्तीले यो देश अविकसित बनेको त होइन। हामी एकले अर्कालाई व्यापक रूपमा दोषारोपण गरिरहेका छौँ, आरोप लगाइरहेका छौँ र भन्दैछौँ नेताहरूले देश बिगारे, नेताहरूले, भ्रष्ट नेताहरूले देश बिगारे। के साँच्चीकै भ्रष्ट नेताहरूले नै देश बिगारेको हो त? हो भने कुन कुन अर्थमा हो त? र यदि देश बिगारेको तपाईँलाई थाहा छ, जानकारी छ भने बिग्रिँदै गरेको देश किन तपाईँले बनाउनका लागि चाहिँ उहाँहरूलाई प्रेरित गर्न सक्नु भएन? भनेपछि हामीले किन ती नेताहरूलाई देश बनाउनका लागि प्रेरित गर्न सकेनौँ? त्यो प्रेरणा कसरी हामीलाई प्राप्त हुन सकेन? के हामी पशु जस्तै दुई छाक खाना र रातको निन्द्राको लागि मात्रै जन्मेका हौँ त? पशुले पनि आफ्नो पेट त पालेकै छ त, आफ्नो वासस्थान त बनाएकै छ त, अनि दुई छाक त खाएकै छ त, अनि निदाएकै छ त। अब तपाईँ, हामी अनि पशुमा के फरक भयो त? यदि हामी साँच्चै मानव हौँ भने, हाम्रो चेतना शक्ति उच्च छ र हाम्रो यदि योजना सफल छ भने हामी साँच्चीकै देश निर्माणको लागि, समृद्ध मुलुकको लागि र समृद्ध देश बनाउनको लागि के हामी अगाडि बढ्न सक्दैनौँ? यदि सक्छौँ भने कसरी सक्छौँ त? आउनुहोस्, खुलम खुल्ला एकदमै छाती फुलाएर आफ्ना विचारहरू स्वतन्त्र तरिकाले राखौँ र देश निर्माणको लागि केही न केही हामीले एउटा योगदान दिने एउटा प्रतिबद्धता र बाचा पुरा गरौँ त। आजबाट कसरी मुलुक बन्दो रहेछ? हामीले हरेक व्यक्तिले, एउटा व्यक्तिले वर्षको 100 जनालाई रोजगारी दिने के ग्यारेन्टी गर्न सक्दैनौँ? एउटा व्यक्तिले, तपाईँ हामी जस्तो योग्य व्यक्तिले 100 जनालाई वर्षको रोजगारी दिने ग्यारेन्टी गरेर त्यही अनुसारले दृढ सङ्कल्पित भएर कमिटमेन्ट गरेर हामी आफ्नो यात्रामा लागौँ, 100 होइन 500 जनालाई रोजगारी दिन सक्छौँ। आज हामी भन्दैछौँ हरेक दिन 1300 नागरिक विदेश जाँदैछन्, 3 जना प्रतिदिन लास नेपालमा भित्रिँदैछ। यो के नेपालमा रोजगारी भएर हो? यदि रोजगारी थियो भने तपाईँले किन 1300 जना व्यक्तिहरूलाई हरेक दिन बेच्दै हुनुहुन्छ? हरेक दिन हामी किन नेपाली दाजुभाइलाई 1300 जनालाई खाडी पठाइरहेका छौँ, विदेश किन पठाइरहेका छौँ? अरबौँ पैसा विदेशको लागि किन गइरहेको छ? हामी भन्दैछौँ एकातिर विदेशबाट रेमिटान्स भित्राउने कुरा गर्दैछौँ, यो त खाडी राष्ट्र र तेस्रो मुलुकबाट आउने रेमिटान्सको कुरा रह्यो। तर प्रथम युद्ध, प्रथम माफ गर्नुहोला, तर प्रथम देशहरू जो अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मनी जुन देशमा हाम्रा नागरिकहरू जाँदैछन्, कति खर्च गरेर एउटा व्यक्ति जाँदैछ तपाईँलाई याद छ? 15 देखि 20 लाखसम्म एउटा व्यक्तिले खर्च गरेर त्यो व्यक्ति विदेश जाँदैछ। अब याद गर्नुहोस्, तपाईँले पठाउँदै गरेको रेमिटान्स अनि जाँदै गरेको बाहिर गएको पैसाको कम्पेयर गर्नुहोस्, हामी कुनै पनि हालतमा धनी हुन सक्ने सम्भावना छैन। एकातिर भन्दैछौँ हामी देशमा कङ्गाल भयौँ, हामी आत्मनिर्भर बन्न सकेनौँ, हामी आर्थिक रूपमा परनिर्भर भयौँ भन्दैछौँ। कति व्यक्तिहरूले नेपालमा उद्योग स्थापना गर्ने कमिटमेन्ट गर्नुभएको छ? कति नेताहरूले नेपाललाई चाहिने सामान, नेपाललाई चाहिने वस्तु, नेपाललाई चाहिने उत्पादनहरू नेपालकै उद्योगबाट, नेपालकै इन्डस्ट्रीबाट उत्पादन गरेर नेपाली जनतालाई सप्लाई गर्ने के के प्रोजेक्ट बने त? यो बिचमा 2007 सालदेखि आजको बिचमा तपाईँ अध्ययन गर्नुहोस्। भन्दै हुनुहुन्छ तपाईँ सियो खोज्न पनि चाइना जानुपर्छ, सियो खोज्न इन्डिया जानुपर्छ, इभन नुन नेपालमा छैन, नुन इन्डियाबाट ल्याउनुपर्छ।
तेलको त कुरै नगरौँ, तपाईँ गाडीको कुरै नगर्नुहोस्, लाउने लुगाको कुरा नगर्नुहोस्, फाइबरको कुरा नगर्नुहोस्, खानेकुराको के कुरा गर्नुहुन्छ तपाईँ? इभन आँप पनि तपाईँ इन्डिया ल्याएर खाँदै हुनुहुन्छ, स्याउ चाइनाबाट ल्याएर खाँदै हुनुहुन्छ। अब भन्नुहोस्, तपाईँसँग 83% जग्गा चाहिँ बाँझो भएर गइरहेको छ। खेतीयोग्य जमिन भयो, कृषि प्रधान मुलुक हो, सारा किसानहरू नेपालमा छन् भन्नुहुन्छ तपाईँ। खै नेपालमा उत्पादन गरेको खानाले नेपाललाई पुर्याएको खोइ त? तपाईँ वर्षको 1 खर्बभन्दा बढी चाहिँ खाद्यान्न नेपालको लागि आयात गर्दै हुनुहुन्छ। तपाईँले गरेको 17 सालदेखि 25 सालसम्मको निर्यात गरेको त्यो खाना कहाँ गयो अहिले? त्यो बेला त निर्यात गर्न सक्नुहुँदो रहेछ त। भन्नको मतलब हामीले हाम्रो चिज, हाम्रो सम्पदा, हाम्रो संस्कृति, हामीभित्र भएको सम्पत्ति बुझ्न सकेनौँ। सबैभन्दा ठुलो कमजोरी यही रह्यो। यो बुझाउने तागत जनताले नेतामा नदिएको हो अथवा नेताले आफ्नो बुद्धि नलाएको। हामी परनिर्भर भूपरिवेष्टित भएर लामो समयसम्म बाँच्दै गर्दा पनि केही न केही सेक्टरमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने किन हामीले चेत नपालेको? ल ठिक छ, तेल इन्डियाबाट आयो अरे, ल ठिक छ, लुगा चाइनाबाट आयो अरे, तर कम्तीमा पनि नेपालभित्र 83% जग्गा नेपालमा खेतीयोग्य छ भने कम्तीमा पनि आँप त नेपालमा फलेको खान पाउनु पर्यो। ठिक छ, कम्तीमा पनि नेपालमा पलेको चामल त खान पाउनु पर्यो नि जनताले, नेपाली जनताले। खोइ यसको बारेमा हामीले बहस गरेको। तराईका सारा तपाईँ पूर्वदेखि पश्चिमतिर जानुहोस्, सारा बाँझो जग्गाहरू लडिरहेको छ। अनि त्यो बाँझो जग्गा छोडेर एउटा नेपाली 17,000 18,000को लोभमा खाडी राष्ट्रमा गएर चाहिँ काम गरिरहेको छ। अब तपाईँ भन्नुहोस्, नेपाल कसरी समृद्ध हुन सक्छ? हो, यिनै यावत विषयमा तपाईँ हामी आजबाट छलफल गर्नेछौँ। देश निर्माणको लागि एउटा बहस गर्नेछौँ। यात्रा हाम्रो अनिश्चितकालीन यात्रा हो, तर निश्चित गन्तव्यको यात्रा, निश्चित समयावधिको यात्राभित्र हामी केही न केही लक्ष्य पुरा गर्नेछौँ। त्यसको लागि सुरु गर्दैछौँ हामी विशाल समृद्ध नेपालको यो सपना साकार पार्नको लागि हातेमालो गर्दै आफूबाट सुरु गर्दै यो अभियान सुरु भएको छ। आजको मितिबाट आउनुहोस्, सुरु गरौँ समृद्ध नेपालको यात्रा। मनैदेखि, कर्मैदेखि, वचनदेखि पक्कै पनि यो यात्रा पुरा हुनेछ। कसरी हामी आत्मनिर्भर बन्छौँ, कसरी हामी विदेशतिर सामानहरू निर्यात गर्न सक्छौँ र कसरी आफूलाई परजीवी होइन स्वजीवी र आत्मनिर्भर सँगसँगै स्वाभिमानी नेपाली नागरिक भएर शिर ठाडो भएर विश्वभरि कसरी हिँड्न सक्छौँ, यसको बारेमा हामी आजबाट खान तलासी गर्नेछौँ र तपाईँहरूलाई पनि केही खान तलासी गर्न प्रेरित गर्नेछौँ। यिनै प्रसङ्गहरूका साथ फेरि अर्कोचोटि हामी यहाँहरूसँग भेट्ने बाटाका साथ आजको छोटो यो प्रस्तुतिबाट यहाँहरूसँग म बिदा हुन चाहन्छु। तपाईँहरूकै भर्खरै परिचित हुन लागेको साथी द्रोण पराजुली। हवस् त, नमस्कार।